त्यो बच्चालाई अनि त्यो पीडा, अनि श्रीमानलाई पीडा, आमालाई जुन आफ्नो जन्म दिने आमालाई आफ्नो छोरी मृत्यु हुँदाखेरि दबाएर राख्नुपर्ने, लुकाएर राख्नुपर्ने व्यथाहरू।
नरु।
यादव सरकार, यादव सरकार।
कुन कुराले हजुरलाई चाहिँ एकदमै उयो भयो?
आमा हजुरलाई यस्तो भक्कानिएर रुनुभयो?
आमा नभएर हो है, आमा नभएर बच्चामा त्यस्तो भयो क्या। मिसले राम्रो नै त्यस्तो गर्नुभएको थियो है।
हजुरले पनि सन्तानको लागि के आफू छोडेर बाहिर जानु परेको थियो?
थिएन, तर बच्चाहरू बाहिर छ है।
बच्चाहरू बाहिर हुनुहुन्छ।
सानोमा बाबा बितेको थियो, मलाई याद आयो क्या, यस्तो के भयो है। अब बाबा नहुँदा यस्तो हुँदो रहेछ भनेर याद आउँदा।
नुमा म्यामको र दया सरको बिहे भइदिए झन् बवाल हुन्थ्यो, तर बिहे चाहिँ भएन, त्यही कुरिरहेको थिएँ।
नेक्स्ट पार्टमा अब
नेक्स्ट पार्टमा सुपर
सरलाई भेटेर के गर्नु, मिस चाहिएको।
मेरो तर्फबाट धेरै माया उहाँलाई। हजुर।
राम्रो लाग्यो, राम्रो राम्रो।
उहाँले छुन्छ होला, उहाँले पनि रिलेट गर्नुहुन्छ होला भन्ने तरिकाले नै हो नि त। अनि त्यही भएर हाम्रो कामहरू चाहिँ सक्सेस भयो, अब चाहिँ पूर्णता पायो है भन्ने खालको त्यो खालको खुसी पनि भयो। अब आमा त आमा शब्द छुट्टै भइहाल्यो।
खासमा चाहिँ मैले पनि उहाँलाई भित्रभित्र मन पराएको थिएँ के, त्यही भएर सिङ्गल भयो, मिङ्गल भएपछि सिङ्गल हुन्छ नि त, ब्रेकअप हुन्छ, अरू अरू के कुरा हुन्छ, डिस्टर्ब हुन्छ अथवा डिभोर्स हुन्छ होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यही भएर चाहिँ मिस चाहिँ कतिखेर यताबाट यताबाट छुट्ला कि म ट्याक्क लपक्ला भनेर कुरिरहेको हुन्छ खासमा क्या। हो, त्यही भएर स्पेसल म आउनु कारण चाहिँ भनेको हाम्रो मिसकै लागि हो।
सोनाम सर नभएर।
तर सोनाम सरलाई पनि धेरै माया, अनि हाम्रो प्रकाशजीलाई पनि धेरै माया। सुरेन्द्र
अब प्रतिक्रिया राम्रै पाइरहेको छु। वडा मतले पिकअप अझै स्पिड जाने विश्वासमा छु म।
www.majjakotv.com रमाइलो छ।
राम्रो छ, राम्रो छ,
धन्यवाद। ल, हजुरलाई कस्तो लाग्यो?
छ एकदम सबै ल सेवाहरू
राम्रो छ, कथावस्तु राम्रो छ, देश पारिवारिक छ, देशमा घटेको घटना एउटा परिवारसँग आफ्नो जस्तै एउटा श्रीमानसँग श्रीमती टाढा हुँदाखेरिको जस्तै ऋणको कुराहरू भयो होइन, जस्तै एउटा बच्चा चाहिँ आमाबाट टाढा हुँदाखेरिको कुराहरू, त्यो बच्चालाई अनि त्यो पीडा, अनि श्रीमानलाई पीडा, आमालाई जुन आफ्नो जन्म दिने आमालाई आफ्नो छोरी मृत्यु हुँदाखेरि दबाएर राख्नुपर्ने, लुकाएर राख्नुपर्ने व्यथाहरू, धेरै कुराहरू छन्, विविध लामो छ, देश राम्रो छ, राम्रो बनाउनु भएको।
कस्तो लाग्यो बाबा?
राम्रो, सबै मन पर्यो।
नुमा मिससँग, नुमा मिस कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो। आमा नभएको फिल भयो है, राम्रो लाग्यो।
नरु।
यादव सरकार, यादव सरकार।
कुन कुराले हजुरलाई चाहिँ एकदमै उयो भयो?
के कुराले छोयो आमा हजुरलाई यस्तो भक्कानिएर रुनुभयो?
आमा नभएर हो है, आमा नभएर बच्चामा त्यस्तो भयो क्या। मिसले राम्रो नै त्यस्तो गर्नुभएको थियो है।
हजुरले पनि सन्तानको लागि के आफू छोडेर बाहिर जानु परेको थियो?
थिएन, तर बच्चाहरू बाहिर छ है।
बच्चाहरू बाहिर हुनुहुन्छ।
सानोमा बाबा बितेको थियो, मलाई याद आयो क्या, यस्तो के भयो है। अब बाबा नहुँदा यस्तो हुँदो रहेछ भनेर याद आउँदो रहेछ।
नरुनु हुन्छ।
हुन्छ,
हस् हुन्छ, होइन ठिकै छ।
धेरै राम्रो लाग्यो। निमाको रोल राम्रो छ।
थोरै मलाई साइड दिनु, म बाहिर जान्छु। थोरै साइड दिनु, म चाहिँ बाहिर जान्छु। तपाईँहरू
अनि पछाडि हेर्नु त यादव सर हो। चिन्यो? चिन्यो कि चिनेन?
यता सोध्नु।
कस्तो लाग्यो बाबा? नुमा मिस कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो
नुमा मिस राम्रो कि यादव सर?
Numa miss.
Thank you.
Numa miss कि यादव सर?
Numa miss.
Numa मिसलाई I love you भन्नु त बाबा।
I love you.
यता आएर भन्नु sir.
Numa miss, I love you.
तपाईँ यतापट्टि जानुहोस्।
एकदमै एकदमै राम्रो छ, राम्रो छ।
ओके, एकैछिन।
अहिलेको नेपालको वास्तविक यथार्थ चित्रण गरेको छ फिल्ममा। यो रियालिटीलाई तपाईँहरूले एकदम उत्कृष्ट ढङ्गले प्रस्तुत गर्नुभएको छ फिल्ममा, एकदमै राम्रो छ। यो एउटा म्यासेज पनि हो, एउटा राम्रो म्यासेज दिनुभएको छ। यो वैदेशिक रोजगारी होइन, उहाँको एकदमै बवाल राम्रो छ, रोल राम्रो छ, सबैको राम्रो छ। यो मलाई अझ त्यसमा पनि सबैभन्दा राम्रो त्यो बाल कलाकारको चाहिँ एकदमै राम्रो लाग्यो है।
तपाईँहरूलाई कस्तो लाग्यो?
ए राम्रै लाग्यो। नुमा म्यामको र दया सरको बिहे भइदिए झन् बवाल हुन्थ्यो, तर बिहे चाहिँ भएन, त्यही कुरिरहेको थिएँ।
नेक्स्ट पार्टमा अब
नेक्स्ट पार्टमा सुपर
राम्रो अझ राम्रो गर्दै जानु म्याम।
दामी छ है मुभी, सुपर सुपर।
एकदमै राम्रो दामी।
सर कस्तो लाग्यो?
एकदम राम्रो छ।
तपाईँहरूलाई
एकदमै राम्रो।
पुरै कल्चरल ड्रेस
एकदमै राम्रो लाग्यो। बाबाको माया केयर सबै एकदमै छोरीलाई गर्ने।
तपाईँहरूलाई कस्तो लाग्यो?
दामी लाग्यो, दामी।
एकदम राम्रो लाग्यो, आँखाबाट आँसु आयो। ए
राम्रो छ, राम्रो, धेरै राम्रो।
राम्रो लाग्यो।
टिस्यु बोकेर आउनु भएछ त नि?
होइन।
किन रुनु भयो कि? रुएर हो नि।
हो।
धेरै राम्रो लाग्यो।
आमा रुनु भएछ नि। आमा कस्तो लाग्यो?
सबै थोक मन पर्यो।
आमा कस्तो लाग्यो?
कस्तो लाग्यो नानी?
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
कस्तो लाग्यो आमा? के मन पर्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? तपाईँलाई मैले देखाएको थिएँ, तपाईँ एकदमै
राम्रै हुनुहुन्छ। सरलाई भेटेर के गर्नु, मिस चाहिएको।
राम्रो लाग्यो, राम्रो।
मन पर्यो होइन, उहाँलाई धेरै धेरै माया भन्न चाहन्छु। मेरो तर्फबाट धेरै माया उहाँलाई। हजुर।
राम्रो लाग्यो, राम्रो राम्रो।
धेरै राम्रो।
राम्रो लाग्यो, राम्रो।
राम्रो छ, राम्रो।
राम्रो राम्रो
राम्रो राम्रो।
राम्रो छ, राम्रो। Speechless! Speechless!
एकदमै राम्रो लाग्यो।
एकदम
राम्रो लाग्यो। रुई रुई आँखा पनि सुन्नियो।
एकदम राम्रो छ, दामी दामी छ। अब सरहरूको
मिस उहाँ हुनुहुन्छ के हेरेर जानु न मिस।
टिचरसँग मिल्ने भन्दा
चिन्नुभयो नुमा मिसलाई? चिन्नुभयो?
उता जानु पायो भने फोटो खिच्नु त।
आइसा। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ। एकदम राम्रो।
राम्रो छ, राम्रो छ एकदम। मेरो चाहिँ सोनम सरले।
तपाईँ हेर्दा दया दाइ जस्तो देखिन्छु त के हो?
मुस्ताङकै हो। हजुर।
तपाईँलाई अरूले नि भने दया दाइ जस्तो हुनुहुन्छ भनेर।
धामी।
ए सुषमाको नजर।
हस्, राम्रै लाग्यो।
हो?
माया छैन।
राम्रो राम्रो त्यो सानो नानी र यादव सर
सर राम्रो कि मिस राम्रो? हेर्नु है दुईतिर।
मिसलाई त यादै नगरेको। धेरै राम्रो, धेरै राम्रो। त्यो सानो नानी र त्यो यादव सरको चाहिँ अझ Yadav sir, Yadav sir.
यादव sir,
Thank you so much sir, मन पराइदिनु भएकोमा।
कस्तो लाग्यो हजुरलाई? राम्रो छ एकदम। बच्चा बोकेर आउनु भएको छ हजुरको फिल्म हेर्न है, सो कस्तो लाग्यो मिरमिरे फिल्म?
मलाई एकदम राम्रो लाग्यो। अब मम्मीहरूको माया त छँदैछ, उसको बाबाले गर्नुभएको माया चाहिँ एकदम राम्रो लाग्यो। यति हो, म धेरै नभन्ने।
तपाईँको नि बच्चा सानो रहेछ होइन, छोडेर कतै जानु पर्यो भने?
म छोडेर जान पनि सक्दिनँ।
सक्नुहुन्न।
आज पहिलो दिन चाहिँ हाम्रो दर्शकहरूको यति धेरै माया होइन, आज माघे सङ्क्रान्ति भए तापनि पूजापाठ मेला प्रोग्रामहरू छोडेर भए पनि चलचित्र हेर्न आउनुभएको दर्शकहरू देखेर चाहिँ एकदमै खुसी लाग्यो। अनि उहाँहरूको प्रतिक्रिया है, कति आमाहरू त रुनु पनि भयो, कति आँसु लुकाउँदै हुनुहुन्थ्यो। मलाई पनि यस्तो भक्कानो छोडेर रुन मन लाग्यो उहाँहरूलाई देखेर, तर अब सम्हालिनुपर्छ होइन, यहाँ बोल्नुपर्छ नि त, त्यही भएर।
अघि आएर तपाईँलाई अब अँगालो हाल्दै रुनुभयो होइन आमा, अनि त्यति बेला चाहिँ कस्तो लाग्यो हजुरलाई?
ओ कस्तो त्यो भन्नै नसकिने क्या, अब आमा आमा भन्नेको त शब्द नै कस्तो कस्तो छ क्या, गहन छ क्या। उहाँले आफ्नो अब बच्चाहरू सम्झेर त्यो हुँदा चाहिँ अब म आफैले पनि जस्तै हुन्छ नि, धेरै कुरा आउँछ क्या दिमागमा, अनि एकदमै त्यो गाह्रो चाहिँ भयो।
अघि आँखा एकदम तपाईँको नि रसाएको थियो, आमा सँगसँगै तपाईँ पनि आँसु झर्न मात्र बाँकी थियो होइन, कुन कुराले हिट गर्यो अघि चाहिँ तपाईँलाई?
उहाँले जसरी रिलेट गर्नुभयो नि त, अनि त्यो कुरा चाहिँ जस्तै अब हामीले देखाउन खोजेको चलचित्रबाट पनि उहाँले छुन्छ होला, उहाँले पनि रिलेट गर्नुहुन्छ होला भन्ने तरिकाले नै हो नि त। अनि त्यही भएर हाम्रो कामहरू चाहिँ सक्सेस भयो, अब चाहिँ पूर्णता पायो है भन्ने खालको त्यो खालको खुसी पनि भयो। अब आमा त आमा शब्द छुट्टै भइहाल्यो।
फिल्ममा दुई दुईवटा हिरो हुनुहुन्छ, अहिले तपाईँ एक्लै हुनुहुन्छ, कसलाई धेरै मिस गर्दै हुनुहुन्छ, दयाहाङलाई कि प्रकाश सपुतलाई?
अहिले त हाम्रो यहाँ यादव
यादव सरसँग अलिक बसेर हिँड्नुहोस् है, अलिक कुरा काट्नुहुन्छ यादव सरले।
म बसेर हिँड्दैछु, डिस्टेन्स अलिकति मेन्टेन गरौँ कि।
डिस्टेन्स अलिक मेन्टेन गर्नु। यादव सर, तपाईँलाई यति राम्रो मिसको अलिकति कुरा गर्दै हिँड्न अलिकति नराम्रो लागेन?
खासमा चाहिँ के हो भने चाहिँ अब दया दाईले चाहिँ उहाँलाई माया गर्नु हुँदो रहेछ, अनि मैले चाहिँ प्रकाशजीलाई अलिक सपोर्ट गर्छु होइन।
हजुर,
खासमा चाहिँ मैले पनि उहाँलाई भित्रभित्र मन पराएको थिएँ क्या, त्यही भएर चाहिँ मैले त्यहाँ कुरा काटेको हो, अलिकति नेगेटिभ हो। अनि मैले चाहिँ भित्र एकछिन गएको थिएँ, जुन बेला मलाई माउसे दाईले झापड हान्नुभयो त्यो बेला यति धेरै खुसी भयो, म यति धेरै खुसी भयो, किन पिटाइ चाहिँ म खाएको, खुसी चाहिँ दर्शक हुनुभयो क्या, हान यसलाई हान यसलाई भन्नुभयो, म त यस्तो बुरुक बुरुक खुसी भएको, my God भन्ने जस्तो फिल भयो। एकदमै खुसी छु आज यो यहाँसम्म आउनु र यति धेरैजना दर्शकहरूले हाम्रो मुभीलाई हेरिदिनु भयो, मन पराइदिनु भयो र राम्रो प्रतिक्रिया दिनुभयो आफ्नो चाहिँ। अनि तपाईँहरू पनि यति धेरै आइदिनु भयो, thank you so much.
अडियन्सले चाहिँ मार हानौँ हानौँ भन्ने खालको भन्नुभयो कि भएन तपाईँलाई पर्सनली?
होइन, अहिले भर्खरै यता चाहिँ फोटो खिच्दाखेरि तपाईँ यादव सर तपाईँ नै हुनुहुन्छ, त्यहाँ हेर्दा कस्तो रिस उठाएको थियो, यहाँ कति माया लाग्दो हुनुहुन्छ भन्ने कुरा गरिदिनु भयो क्या। यहाँ चाहिँ माया लाग्दो हुनुहुन्छ, त्यहाँ त कस्तो रिस उठाएको थियो, तपाईँले पिटो पिटो जस्तो भन्नुभएको थियो, यहाँ भर्खरै पछाडि फोटो खिच्दाखेरि खुसी लाग्यो एकदम। Thank you so much.
अलिकति छेउमा आउनु पर्यो अब डिरेक्टर
कस्तो भइरहेछ त मिरमिरेको मिरमिरे माहौल?
ठिक ठिकै भइरह, राम्रो भइरह, चलिरह भनौँ न, अब यति हो
है। प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ तपाईँले?
अब प्रतिक्रिया राम्रै पाइरहेको छु, वडा मतले पिकअप अझै स्पिड जाने विश्वासमा छु म
है। अब आफू पनि एउटा आमा भएको हिसाबले जसरी फिल्ममा देखाइएको छ छोरीको लागि आमाले गर्ने एउटा दुःख सङ्घर्ष होइन, त्यस्तो जीवनमा आइपऱ्यो भने कसरी ह्यान्डल गर्नुहुन्छ होला सृजना चाहिँ तपाईँ?
मेरो त आइपरिसकेको छ, मैले चाहिँ भोगिसकेको छु। तर अपोजिट मेरो चाहिँ, जस्तो मैले चाहिँ बच्चा छोड्नु परेको थियो पहिला, निकै वर्ष चाहिँ त्यो नभेटिएको त्यो क्षण थियो, अनि त्यो सम्झिँदा झन् एकदमै गाह्रो क्या। त्यो साँच्चीकै त्यो भोग्दा अहिले त चलचित्रमा मात्रै देखाएको छ, हुन त देखाएको कुराहरू सबै सत्य कुराहरू देखाएको छ होइन, त्यो चाहिँ म आफैले पनि भोगेको हुनाले पनि मलाई चाहिँ धेरै नै यो कुराले चाहिँ पिन्च हुन्छ क्या।
कसरी सम्हाल्नु भएको थियो त्यो बेलामा?
सम्हाल्नु त अब जस्तो सुकै सिचुएसनमा पनि सम्हालिनु त पर्छ नै होइन, किनभने आजको दिन नराम्रो छ भने बितेर जान्छ, भोलि राम्रो हुन्छ, फेरि आज राम्रो छ भने त्यो बितेर गएर भोलि नराम्रो पनि हुनसक्छ नि त। यस्तो कुराहरू चाहिँ अब सम्हाल्नै पर्छ, त्यो त अब नेचुरल नै होला।
त्यो त बाध्यता भइसकेपछि सम्हाल्नै परि नै हाल्यो। हाम्रो डाइरेक्टर सर रुँदै हुनुहुन्छ।
होइन।
सर टिस्यु दियो।
के हजुरलाई पनि, हजुरको पनि यस्तै भएको थियो कहानी? के तपाईँको कहानी, यो फिल्मको कहानी तपाईँको कहानीसँग केही मिल्छ र?
होइन होइन, म त स्टिल सिङ्गल हो मेरो त्यस्तो।
त्यसो भए सर मिङ्गल हुनु पऱ्यो नि त चाँडै सर।
किन सर, किन सिङ्गल हुनुभयो तपाईँ?
तपाईँ किन
तपाईँको चाहनाले नै हो कि अरूले नचाहेर हो तपाईँलाई?
हजुर, अब होइन, छैन त्यस्तो, अब अरूले नचाहेर होला।
के धोका पाउनु भयो हाम्रो डिरेक्टर साहबले?
तपाईँले चाहेको व्यक्ति चाहिँ को हो र कस्ती छिन्?
त्यो अब थाहा छैन कस्तो छ।
होइन, कस्तो मान्छे चाहिँ खोज्नु भएको त भन्नु न त, यस्तो गुण केही होइन तपाईँले चाहेको मान्छे कस्तो हुनुहुन्छ, के त भेटिहाल्नुहुन्छ कि?
ए, चाहेको मान्छे त साइसा जस्तै हो, आइसा जस्तै, तर पाएन।
ए हो, ला मेरो त बिहे भइसक्यो नि त,
ए हो र?
बर्बाद भयो।
त्यसो भए नेक्स्ट जुनिला होला नि त त्यसो भए होइन।
अब अर्को हेरौँला के छ, अर्कै खोजौँला है के छ त्यस्तै।
ए हो, अर्कै खोजौँला। जस अनि के भयो त अब मिरमिरेमा होइन, अब आज पहिलो दिन रिलिज, अनि कलाकारहरू अब दुईजना आउनु भएको छ।
हजुर।
अब दया दाइले त अस्ति नै मिल्दैन भनिसक्नु भएको थियो। जस हलको माहौल चाहिँ कति छ, कति सो पाएको छ? किनभने आजदेखि 3वटा फिल्म रिलिज छन् होइन, मिरमिरेले चाहिँ कति सो पाएको छ?
सोको बारेमा एक्ज्याक्ट मलाई त्यति साह्रो थाहा त भएन, तर सुन्नमा आएको चाहिँ 135-40 चाहिँ हो भन्ने चाहिँ सुन्नमा आएको छ। अब हाम्रो आर्टिस्टहरू जति पनि यहाँ हुनुहुन्छ उहाँले त राम्रै साथ दिनु भइरहेछ र यहाँ जो जो उपस्थित हुनुहुन्न उहाँहरूले सोसियल मिडियाको थ्रुबाटै राम्रो सपोर्ट गरिराख्नु भएको, त्यसैमा चाहिँ म खुसी छु।
हजुर है, ठिक छ नि, राम्रै जे होस् तपाईँले चाहे अनुसार खुसी हुनुहुन्छ, मतलब भएको छ, राम्रै भएको छ है।
हजुर, ठिक छ, एकदम सही छ, एकदम सही छ, सही। अब बाँकी दर्शकको हातमा हो।
यादव सर, तपाईँको
दर्शकलाई
ल।
केही भन्नु छ? अब अहिले अब तपाईँले केही भन्न चाहनुहुन्छ भने मिसलाई भन्न
अब मेरो भन्नुपर्ने कुरा
जे छ यादव सरकै छ है अहिले समय।
सक्नुहुन्छ, किनभने अरू केही पनि कोही सर हुनुहुन्न अहिले होइन, त्यही भएर मौकामा चौका हानिहाल्नुहोस् यादव सर।
मौकामा चौका।
ट्राफिक जाम छैन।
खासै मेरो कामै चाहिँ मौकामा चौका हान्ने हो।
हो
यदि कोही मिङ्गल छ भने कति बेला सिङ्गल हुन्छ भने कुरिरहेको हुन्छु क्या।
हजुर।
सिङ्गल भयो, मिङ्गल भएपछि सिङ्गल हुन्छ नि त, ब्रेकअप हुन्छ, अरू अरू के कुरा हुन्छ, डिस्टर्ब हुन्छ
डिभोर्स हुन्छ, डिभोर्स।
ओ तपाईँ सिङ्गलवालै खोज्नु न, कस्तो मिङ्गलवाला कहिले सिङ्गल हुन्छ भनेर।
अथवा डिभोर्स हुन्छ होइन। सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, त्यही भएर चाहिँ मिस चाहिँ कतिखेर यताबाट यताबाट छुट्ला कि म ट्याक्क लपक्ला भनेर कुरिरहेको हुन्छ खासमा क्या।
अहिले आज सिङ्गलै हुनुहुन्छ नि त मिस।
हो, त्यही भएर स्पेसल म आउनु कारण चाहिँ भनेको हाम्रो मिसकै लागि हो। अब
सोनाम सर नभएर।
तर सोनाम सरलाई पनि धेरै माया अनि हाम्रो प्रकाशजीलाई पनि धेरै माया, सुरेन्द्र सरलाई। सरहरू अहिले यहाँ हुनुहुन्न, आउनु भएको छैन, कतै बिजी हुनुहुन्छ होला, तर उहाँहरूले धेरै साथ सपोर्ट गरिराख्नु भएको छ र मेरो क्यारेक्टरलाई स्पेसली जति राम्रोसँग सबैले साथ सपोर्ट दिनुभएको छ त्यसको लागि एकदमै धेरै ह्याप्पी छु। अनि विशेष गरी हाम्रो यम सर र सुदीप सरसँग र उहाँहरूले चाहिँ मेरो क्यारेक्टरलाई अझै राम्रो बनाइदिनु भयो क्या। मैले कति गर्न सक्थेँ त्यो मलाई थाहा भएन, तर उहाँहरूले चाहिँ डाइरेक्सन पार्टमा र मैले सुटिङको क्रममा उहाँहरूले एकदमै र यो कुरा यस्तो गर्दाखेरि बेटर हुन्छ, यस्तो गर्दाखेरि बेटर हुन्छ। एउटा मेरो सिन होला, तपाईँहरूले ट्रेलरमा पनि हेर्नु होला, टक्क उडाइदिन्छ होला क्या। त्यो चाहिँ हाम्रो यम सरको एकदमै राम्रो हो र त्यो कुरालाई चाहिँ सबैले मन पराइरहेछन् क्या। मेरो साथीहरूले भेट्यो कि मलाई टक्क उडाइदिन्छु यादव सर भनेर भनिराख्नुहुन्छ।
कसलाई उडाइदिने हो टक्क लाएर?
अब टक्क उडाइदिन्छ हाम्रो मिसलाई भनेर भन्नुहुन्थ्यो। अब मिस अलरेडी कमिटमेन्ट हुनुहुन्छ, अब ठिकै छ भन्ने कुरा हो।
के गर्नु फेरि तपाईँ फेरि कहिले सिङ्गल हुनुहुन्छ भनेर कुरिरहनु भएको त होइन नि?
अब भन्नु बेर त छैन है, हुन पनि सक्छ।
ल okay, thank you so much. र सिर्जनाजी, हाम्रो यादव सरलाई होइन फिल्मले राम्रै माया पाइरहेको छ, अझ माया र सफलता मिलोस् तपाईँहरूलाई, शुभकामना छ।
ल एउटा कुरा चाहिँ के हुन्छ, मेरो चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ यो मेरो अलिकति लिड क्यारेक्टर चाहिँ मेरो फर्स्ट फिल्म हो।
हजुर हजुर भन्नुहोस्।
योभन्दा अगाडि चाहिँ मेरो दुईटामा सानो सानो थियो, अभिमन्युमा जुन सिन काटियो रेखा दिदी र मेरो, अनि जन सिनै काट्यो, डिलेटेड सिन भयो, त्यसमा देखिएन, डिलेटेड सिन भनेर पछि हाल्नुभयो, हेर्नुभयो होला तपाईँहरूले।
ए हजुर, ए हजुर, सिनै काटियो, तपाईँ देखिनु भएन त्यसो भए। हजुर हजुर,
अनि त्यसपछि अर्को जनै हराएको मान्छेमा चाहिँ थिए दुई सिन जति। अनि यो चाहिँ मेरो अलिकति राम्रै सिन भएको चाहिँ मेरो फर्स्ट फिल्म हो भन्दा हुन्छ। सो तपाईँहरू सबैजनाले मलाई माया गर्नुहुने, मलाई चिन्नुहुने र म विगत 3 वर्षदेखि मुम्बईमा बसेको हो।
ए हजुर
अनि मैले हिन्दी सिरियल चाहिँ त्यहाँ कयामत से कयामत तक गरेर आएको हो र अहिले पनि मैले उता राम्रै पाएको छु, नपाएको होइन।
ए
यहाँ मैले अब रेगुलर पाएको हिसाबले, चान्स पाएको हिसाबले गर्दाखेरि मैले आफ्नै देशमा किन नगर्ने भनेर सो त्यो भएर मैले कुरिरहेको छु।
ए हजुर
अहिले पनि एक दुईवटा फिल्महरू चाहिँ अब कुराकानी भइरहेछ। यदि भइराख्यो भने चाहिँ म रेगुलर आम दर्शक र नेपाली जनताहरूकै लागि म एक्टिङ सके जति जति सक्छु, जति तपाईँहरूले जज गर्नुहुन्छ, कसरी बनाइदिनुहुन्छ यादवजीलाई भन्ने कुरा हो।
अनि सो म त्यसको वेटमा छु। यदि अब कस्तो हुन्छ थाहा छैन, नभए फेरि त म उतैतिर पलायन हुन पनि सक्छु भन्ने कुरा हो। अब त्यही हो, माया गरिदिनुहोस्। Thank you so much.
हस् यादव सर, काम मिल्दै जाओस्, शुभकामना छ है।